दशैं अन्तर्गत आज फूलपाती शास्त्रीय विधि अनुसार घर घरमा शुभ साइतको प्रतीक फूलपाती भित्र्याएर मनाइँदैछ। घटस्थापनादेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा पूजा कोठामा आज उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मान वृक्ष भित्र्याउने गरिन्छ। नवपत्रिकाको नामले समेत चिनिने फूलपाती नववटी देवीको प्रतीकका रूपमा भित्र्याई शास्त्रीय विधिअनुसार शक्तिको आराधनाका साथ आज पूजा गर्ने वैदिक विधि रहेको छ। फूलपाती भित्र्याएपछि नवैवटी देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। फूलपाती भित्र्याउन साइतको आवश्यकता नपर्ने बताइएको छ। हनुमान ढोका दरबारको दशैं घरमा भने आज गोर्खा जिल्लाबाट ल्याइएको फूलपाती भित्र्याउने परम्परा छ। गोर्खाबाट धादिङको जीवनपुरसम्म दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले फूलपाती ल्याउने र धादिङको जीवनपुरबाट काठमाडौँको जमलसम्म काठमाडौँबाट गएका 6 जना ब्राह्मणले ल्याउने परम्परा छ। जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी, गुर्जुका पल्टन, ब्यान्ड बाजा, पञ्चे बाजा र सांस्कृतिक नाचगान सहितको लावा लस्करका साथ फूलपाती ल्याउने गरिन्छ। यस वर्षको फूलपाती सोमबार अपराह्न 4:30 बजे भित्र्याइने कार्यक्रम छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, काठमाडौँका प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिलाई निमन्त्रण गरिएको दरबार हेरचाहले जनाएको छ। आश्विन शुक्ल प्रतिपदाका दिनमा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखेपछि सुरु हुने नेपालीहरूको महान चाड दशैं अर्थात् दुर्गा पूजाको सामाजिक चहल पहल भने आजैका दिनदेखि बढ्ने गर्दछ।